गोर्खा युथ एक्टिभिस्ट प्रमुख संयोजकको हिसाबमा, हैसियतमा आज यो एउटा अफिसियल प्रेस कन्फरेन्स गर्न गइरहेछु ज्ञानको तर्फबाट। र विशेष आज पत्रकार साथीहरूलाई यस प्रेस भेलाको निम्ति निम्त्याउनुको कारण के थियो भन्दाखेरि आज 25 जुन 2025 दार्जिलिङको इतिहासको एकदमै महत्त्वपूर्ण र शोकपूर्ण दिन हो। आजको दिन 25 जुन 1955 सालमा मार्गरेट्स होपमा गोलीकाण्ड भएको दिन हो, जुन चाहिँ एकदमै निन्दनीय थियो। र यो जुन प्रकारले गोलीकाण्ड भयो मार्गरेट्स होपमा, यसको एउटा भिन्दै इतिहास छ। र यो जुन इतिहास आज म तपाईहरुलाई भन्न जाँदाखेरि पनि मेरो जुन चाहिँ प्रकारको आफैमा इमोसनल भइरहेको छु। विशेष गरेर तपाईहरुले जान्नुपर्छ, जुन चाहिँ चिया संस्कृति हामीले आजसम्म बचाएर लिएर आएको छौँ, यसको कालो पाटा पनि छ। र यो कालो पाटा, अन्धकार पाटा जुन चाहिँ हेर्नु जाँदाखेरि हाम्रा चिया श्रमिकहरूले कति दुःख गरेछन्, कति शोषित थिएछन्, कति हेलित थिएछन् र कति पीडित थिएछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। 10 जुन 1955को हट्टाबाहर गरिन्छ दुईटा परिवारलाई, रामबहादुर छेत्री अनि मनबहादुर राईका दुई परिवार सोम कमान निवासी, यी दुई परिवारलाई हट्टाबाहर गरिन्छ। हट्टाबाहर भनेको कमानबाट बेदखल गरेर बाहिर निकालिन्छ। यो दुई जुन 10 जुनको दिन यो जुन चाहिँ हट्टाबाहर भयो, यो हट्टाबाहर हुनुको पश्चातमा 17 जुनदेखिको उता, 17 जुन 1955 देखिको उता एउटा जनआन्दोलनले जन्म लिन्छ, जुन चाहिँ जनआन्दोलन चाहिँ दार्जिलिङको चिया बगान र दार्जिलिङकै निम्ति नै पहिलो सङ्गठित श्रमिकहरूले गरेको आन्दोलन थियो। र यो पहिलो सङ्गठित जुन चाहिँ आन्दोलन थियो, यसले एउटा यस्तो रूप लिन्छ कि सम्पूर्ण चिया कमानहरू नै यसमा सङ्गठित भएर अगाडि आउँछ। हट्टाबाहर भन्दा पनि अगाडिको कुरा सुन्नु हो भने ब्रिटिसहरूले हामीमाथि, श्रमिकहरूमाथि गरिरहेको जुन चाहिँ शोषण अत्याचारको एकदमै सीमा नागेर गइसकेको थियो। घडी लाउनु नपाउने, जुत्ता लाउनु नपाउने, रेडियो सुन्नु नपाउने, 12 घन्टा काम गर्नुपर्ने, नानीहरूले काम गर्नुपर्ने, युवा युवतीले त काम गर्नु नै पर्यो, नानीहरूले समेत काम गर्नुपर्ने। यदि ब्रिटिस सरकारको जुन चाहिँ ब्रिटिसले चलाउँदै गरेको चिया बगानको यदि म्यानेजरहरूको खिलाफमा कुनै पनि प्रकारको श्रमिकहरूको फेभरमा बोल्न जानेहरूलाई पनि के गर्ने, एकदमै शोषण गरेर राख्ने र उहाँहरूपछि विरोध गर्नु पनि नपाउने खालके एउटा यस्तो खालके युगले जन्म लिएको थियो त्यो समयमा। हामीलाई जुन चाहिँ प्रकारले आजको यो चिया बगान देखिँदैछ, जहाँनिर अलाइड बिजनेस पोलिसिजहरूको कुरा हुन्छ, जहाँनिर 30% ल्यान्ड उद्योगपतिहरूलाई दिने कुरा हुन्छ, त्यो जमिनको कुरा गर्दैछौँ जहाँनिर चाहिँ हाम्रो रक्त, हाम्रो श्रमिकहरूको रक्त परेको छ। यो रगत जुन चाहिँ प्रकारले परेको छ, त्यो जमिनको कुराहरूमा आज हामी वञ्चित भइरहेको इतिहासले बताउँछ। र अहिलेको युगमा आइपुग्दा पनि, 2025मा आइपुग्दा पनि, जब 6 जना शहीदहरू, 18 वर्षीय अमृतमाया कामी, 23 वर्षीय गर्भवती थिइन् उनी त झन् मौली शोभा राई, 22 वर्षीय कान्छा सुनवार, 25 वर्षीय पदम बहादुर कामी, 14 वर्ष काले लिम्बू र जितमान तामाङ, यी सबै युवा युवती थिए। यिनीहरूको उमेर हेर्नु भने 14 वर्षदेखिको 45 वर्षको थियो। यी युवा युवतीहरूमा त्यति बेला पनि जोस, जागर र माटोप्रतिको, जातिप्रतिको र आफ्नोमा जुन चाहिँ प्रकारले हुने, जुन चाहिँ हामीले चाहिँ यस्तो प्रकारको कुनै पनि शोषणलाई हामीले चाहिँ के गर्नुपर्छ, अगाडि आउनु, यो शोषणको खिलाफमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, सशक्त हुनुपर्छ भनेर यी युवा युवतीले हाम्रो निम्ति प्राणको आहुति दिए। सरकारको गोली खाए, तातो गोली खाए, आज यो समस्त कुरा भएर आउँदाखेरि 1955 देखि हामी 2025 मा आइपुग्यौँ। विधान चन्द्र रोयदेखिको मागिरहेको पर्जापट्टा आजसम्म पनि हामीले पाएका छैनौँ। यो पर्जापट्टा जुन चाहिँ हामीले कुरा गरिरहेका छौँ, ऐतिहासिक भूमिभित्र भइरहेको खुनले सिचेर ल्याएको कुराको हामीले कामको कुरा गरिरहेको छौँ।
अच्छा दाजु, तपाईँले यसै पर्जापट्टाको विषयमा है कुरा गर्नुपर्दा हिजो मात्र जिटिए प्रमुख कार्यपाल अनित थापालाई साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि पत्र पठाएको हामीलाई जानकारी भएको छ। यसको उद्देश्य के हो?
एकदमै तपाईँलाई यो प्रश्नको पनि म उत्तर दिन्छु। र प्रश्न जुन चाहिँ तपाईँले गर्नुभयो, यो प्रश्न, यो पत्र पठाउने उद्देश्य के हो भन्दाखेरि यो जुन चाहिँ मैले पत्र अनित थापाज्यू चिफ एक्जिक्युटिभ है, माननीय अनित थापाज्यूलाई मैले जुन चाहिँ एउटा पत्र पठाएँ, यो पत्रमा आजसम्म 5 डेसिमल जमिनको सर्वे हुनुभन्दा अगाडि आएको नोटिफिकेसनदेखिको लिएर अहिलेसम्म के भयो समस्त कुरा यसमा मैले लेखेर पठाएको छु।
हजुर हजुर।
डे वानदेखिको जब जुन चाहिँ नोटिफिकेसन नम्बर 3076 LP आयो तबदेखिको उपरान्त के के भयो, यसलाई किन विरोध भयो, यो विरोध हुनुको पश्चातमा उहाँले के के गर्नुभयो, उहाँले को कसलाई लेटर लेख्नुभयो, यसको स्थगित कसरी गर्नुभयो र अहिलेसम्म यो के छ भन्ने कुरामा मैले गरेको थिएँ। सर्वप्रथम तपाईँहरूलाई भन्नुपर्दाखेरि जब 3076 LP notification आयो, यो नोटिफिकेसन आउनुको पश्चात पहाडमा जुन चाहिँ प्रकारको विरोध भयो, किन विरोध भयो भन्दाखेरि नोटिफिकेसनले गर्दा भन्दाखेरि पनि डरलाग्दो स्किमले गर्दाखेरि भएको थियो। यो स्किममा जुन चाहिँ प्रकारले लेखिएको थियो, जुन चाहिँ जमिन 5 डेसिमल जमिन भूमिहीन श्रमिकहरूलाई दिइने र अरू उब्रेको जमिन जुन चाहिँ छ सर्वेको पश्चात रिज्युम गरेर चाहिँ गभर्मेन्टको खातामा राख्ने, र यो जुन चाहिँ नोटिफिकेसन छ यसमा होमस्टेड पट्टाको मात्र कुरा गरेर चाहिँ जमिन रिज्युम गरिएको थियो। जुन चाहिँ जमिन रिज्युम गरिन्छ त्यो चाहिँ तपाईँको होमस्टेड पट्टालाई लिएर मात्र है। यसलाई केले चाहिँ म तपाईँलाई भन्न चाहँदाखेरि यसको एउटा रिपोर्ट म तपाईँहरूलाई भन्न चाहन्छु। यो हामीले बुझ्नु जरुरी छ, किन भन्दाखेरि यो चन्द्रिमा भट्टाचार्यले एउटा अस्ति भर्खरै तपाईँको यो जुन चाहिँ उहाँले आफ्नो यो फाइनेन्स डिपार्टमेन्टको यो जुन चाहिँ बजेट सेसनमा 2024-2025 को बुझाउनु भयो, त्यो बजेट सेसनमा उहाँले स्पष्ट भन्नुभयो हामीले जमिन अहिलेसम्म 2500 एकड़ जमिन रिज्युम गर्यौँ र श्रमिकहरूलाई 5 डेसिमल गरेर 1150 एकड़ जमिन दियौँ र हामीले रिज्युम गरेर हाम्रो खातामा हामीले अहिले जमिन कति पायौँ, 1350 जमिन चाहिँ गभर्मेन्टको खातामा हामीले राख्यौँ भनेर भन्यो है। भनेपछि जब सरकारले रिज्युम गरेर जुन चाहिँ जमिन राख्दैछ त्यो 5 डेसिमल मात्रै दिनु हो, अरू जमिन सरकारको खातामा जान्छ भनेर यो एउटा जुन चाहिँ यो स्पिच जुन चाहिँ छ तपाईँले बिजनेस जुन चाहिँ उहाँहरूले बुझाए हो है, अब बजेट सेसनमा जुन चाहिँ उहाँले स्पिच राख्नुभयो यसमा स्पष्ट तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि के भएको थियो। चन्द्रिमा भट्टाचार्यले जुन चाहिँ आजको दिनमा स्पष्ट कुरा राखिदिनु भयो, 2500 एकड़ जमिन अहिलेसम्म हामीले रिज्युम गरेको थियौँ, 1150 एकड़ जम्मा दियौँ र 1350 एकड़ चाहिँ गभर्मेन्टको खातामा हामीले राख्यौँ भनेर भनेको छ होइन। भनेपछि हामीले जुन चाहिँ सर्वेको कुरा गऱ्यौँ त्यो सर्वे स्थगित पनि भयो है। त्यसको लागि म अनित थापाज्यूलाई धन्यवाद दिन्छु, उहाँले सर्वेलाई स्थगित गर्नु लगायो र धन्यवाद दिनुको पश्चात हामीले सोचेका थियौँ अब जिटिए र सरकार मिलेर कुनै यस्तो खालके स्किम ल्याउने रहेछ जसले गर्दाखेरि चाहिँ पहाडको निम्ति एउटा एकदमै ल्यान्डमार्क एउटा स्किम हुनेछ, जसले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो फ्युचरलाई भविष्यलाई चाहिँ एकदमै प्रोटेक्सन दिन्छ यो स्किमले भन्ने सोचेका थियौँ। तर फेरि जब स्किम आयो, जब जुन चाहिँ स्किमको हामीले अहिले कुरा गर्दैछौँ त्यो हो स्किम जुन चाहिँ एज is where is बेसिसको निम्ति आएको स्किम, जुन चाहिँ 2/11/2023 को दिन आयो। यो एज is where is बेसिसमा जुन चाहिँ सर्वे गरिन्छ भनेर भन्यो, त्यसमा तपाईँको नोटिफिकेसन नम्बर 3076 यथावत बसाएर त्यही नोटिफिकेसन जहाँनिर 5 डेसिमल जमिन दिन्छ त्यही जमिनमा चाहिँ तपाईँको एज is where is बेसिसमा सर्वे गरिने भनेर भन्यो। कुन चाहिँ जमिन? Surplus land. Surplus land भन्ने कुन चाहिँ हो? टी गार्डनको सरप्लस ल्यान्डको कुरा गरिँदैछ। टी गार्डनको सरप्लस ल्यान्डको कुरा जब गरिन्छ भने हामीले एउटा कुरालाई बुझ्नु जरुरी हुन्छ। आज हामीलाई यत्तिकै यो नोटिफिकेसन तपाईँको जति बेला आयो, यो नोटिफिकेसन यत्तिकै आएको होइन। हामीलाई आएको नोटिफिकेसनलाई तपाईँले जब हेर्नुहुन्छ भने बुझ्नुहुन्छ, यो नोटिफिकेसन 3076 LP जब आयो त्यो आउनुभन्दा अगाडि यो 3076 LP आएको डेट हेर्नुहोस् तपाईँले, 1 तारिक 8 महिना 2023 भनेपछि 1 अगस्त 2023 को दिन आएको नोटिफिकेसन हो। यो 1 अगस्त 2023 को दिन नोटिफिकेसन आउनुभन्दा अगाडि के भयो त, हामीले त्यो कुरा बुझ्नुपर्छ। यो डरलाग्दो चेन्जेसहरू आयो। पहिला सुरु हामीले बुझ्नुपर्छ एक्स्ट्रा अर्डिनरी नोटिफिकेसन निकालियो। त्यो नोटिफिकेसन निकालेको डेट हो 7 जुलाई 2023। 7 जुलाई 2023 को दिन के भयो त भन्दाखेरि चाहिँ एउटा यस्तो खालके अमेन्डमेन्ट लिएर आयो जुन चाहिँ थियो West Bengal Land Reforms Manual 1991 को तिनवटा इम्पोर्टेन्ट रुललाई चाहिँ संशोधन गरियो। यो तिनवटा इम्पोर्टेन्ट रुल्स तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर। एउटा हो 215, अर्को हो तपाईको 216 र अर्को 218। 215, 216, 218 जुन चाहिँ यो संशोधन छ, यो संशोधनले चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ जति पनि चिया बगानमा भएको सरप्लस ल्यान्डहरू छ त्यो सरप्लस ल्यान्डहरूलाई चाहिँ फ्री होल्ड गरेर दिनु सक्ने क्षमता यसले बोकेको छ। यो क्षमता बोकेको जति बेला नोटिफिकेसन आयो, यो नोटिफिकेसन सँगसँगै फेरि अर्को नोटिफिकेसन आयो। त्यो नोटिफिकेसनले फेरि 10 जुलाई 2023 को दिन के गर्यो, जति पनि यो सरप्लस ल्यान्डहरू भोलिको दिनमा रिज्युम गरिन्छ त्यो रिज्युम गरेको ल्यान्डहरूलाई फ्री होल्ड गर्ने तरिका के हो, 110% कन्भर्जन फी दिएर 99 इयर्सको लिज छ भने 15% मात्रै के दिनुपर्छ, कन्भर्जन फी दिनुपर्छ अलाइड बिजनेसहरूले, जुन चाहिँ अलाइड बिजनेस पोलिसिसको लागि आउनेहरूले। अदरवाइज अलाइड बिजनेसमा यो जुन चाहिँ लिज छैन भने फ्री होल्ड गर्नुको लागि 110% के गर्ने, कन्भर्जन फी तिरेर फ्री होल्ड गर्न सकिन्छ भन्ने यो नोटिफिकेसन आएको थियो। यो नोटिफिकेसन आउनुको पश्चात हेर्नुहोस् है, डेटलाई हामीले इम्पोर्टेन्ट रोल दिनुपर्छ। पहिला हाम्रो इम्पोर्टेन्ट तिनवटा रुललाई चेन्ज गर्यो, त्यो चेन्ज गर्नुको बादमा यो कन्भर्जन गर्ने अर्को नोटिफिकेसन 10 जुलाईमा आयो। पहिलाको नोटिफिकेसन आएको थियो तपाईँको यहाँ 7 जुलाई 2023 मा, त्यसको बादमा 10 जुलाईमा यो नोटिफिकेसन आयो, जुलाई अगस्तमा आयो अर्को नोटिफिकेसन, जसमा चाहिँ हामीलाई के दिन्छ भने 5 डेसिमल जमिन दिन्छ। यो 5 डेसिमल जमिन दिएर रिज्युम गरेको जमिन जुन चाहिँ छ हौ त्यसलाई चाहिँ सरप्लस ल्यान्ड जुन चाहिँ छ हौ त्यो जमिन चाहिँ कहाँ जाने भयो, अहिलेको अर्को आएको 30% जुन चाहिँ ल्यान्ड भोलिको दिनमा उद्योगपतिहरूलाई जुन चाहिँ प्रकारले tea tourism and allied business policies भनेर 2025 को संशोधन लिएर आयो, त्यसको मार्फतबाट यो जमिनहरू सरप्लस ल्यान्ड, किनभने प्लान्टेसन एरियामा त सबै चिया बगान छ, यो चिया बगान भएको जग्गाहरूलाई त छुनु सकिँदैन र केलाई छुने भन्दाखेरि चाहिँ यो सरप्लस ल्यान्डहरूलाई नै भोलिको दिनमा यदि यो जमिनहरूलाई चाहिँ फ्री होल्ड गरेर दिनु सक्ने। अब यहाँ भन्दैछ कि फ्री होल्ड गर्ने के अरे त 2025 कोमा त भनेको छैन, फ्री होल्ड हुँदैन। ममता ब्यानर्जीज्यूले अस्ति भर्खर संशोधन गर्नुभयो यो कुरालाई, तर यो नोटिफिकेसनलाई के संशोधन गर्यो यो नोटिफिकेसनलाई 2023 मा जुन चाहिँ नोटिफिकेसनले 216, 215, 216 र 218 रुल जुन चाहिँ छ हौ त्यसलाई चेन्ज गरेको थियो, त्यसलाई संशोधन गर्यो। यो संशोधन नगरिकन उहाँहरूले भर्बली अर्को नोटिफिकेसन निकालिकन के गर्यो, यो आजको दिनमा फ्री होल्ड हुँदैन भनेर भन्यो। जबकि भोलिको दिनमा हेर्नु गयो भने यो यथावत छ। यो नोटिफिकेसन जुन चाहिँ छ तपाईँको 7 जुलाई 2023 को दिनको नोटिफिकेसन जुन चाहिँ छ, त्यहाँनिर एउटा पोजिसन जुन चाहिँ हाम्रो छ, हामीले जुन चाहिँ अहिलेसम्म पोजिसनमा लिएर राखेको जमिन छ, हौ त्यो पोजिसनमा राखेर आएको जमिनको कहीँ पनि नाम छ सर्वेमा? छैन नि त, हैन?
अच्छा, तपाईँलाई एउटा प्रश्न गर्न चाहे, एज is where is बेसिसमा नै है
कुरालाई एउटा नोटिफिकेसन यथावत हुँदा हुँदा पनि अर्को कुरा जुन चाहिँ छ हौ त्यसलाई कसरी चाहिँ अगाडि बढाएर लाने? पहिला त जुन चाहिँ नोटिफिकेसन नम्बर 3076 LP मा 5 डेसिमल ल्यान्डले के अरे भूमिहीन श्रमिकहरूलाई दिन्छ भन्ने जमिन छ, हौ त्यसलाई चेन्ज गर्नु पर्यो नि त। यो जब यथावत छ भने हामीले स्थगित गरिकन के हुन्छ? स्थगित गर्नुको बादमा के हुन्छ? यो त यथावतै रहेछ, 3076 LP त यथावतै छ। अब यो 3076 यथावत छ भने हामीले यत्रो विरोध गरेर अहिलेसम्म यत्रो डरलाग्दो माटो बचाउ अभियान भनेर हामीले सुरु गरेर यत्रो मान्छेलाई हामीले मार्गरेट होपबाट सुरु गरिकन लिएर हामीले यो काम गरिरहेका छौँ। अझै पनि हामी आन्दोलनमा छौँ, हामीले बौद्धिकता हिसाबले आन्दोलन गरिरहेका छौँ। त्यसकै एउटा उदाहरण हाम्रो RTI हो।
यसरी नै हामी गइरहेको छौँ, आन्दोलन भइरहेको छ। तर आजको दिनमा जति बेला मलय घटकज्यूलाई उहाँले लेटर पठाउनु भयो र मलय घटकज्यूको लेटर चाहिँ अनएन्सर्ड भयो कि अहिले पनि स्थगितको बादमा त उहाँलाई कुनै पनि प्रकारको त्यसको एन्सर पनि आएन, त्यति बेला चाहिँ हामीलाई डर लाग्यो। अब यदि यो यथावत रह्यो भने, 5 डेसिमल जमिन यथावत रह्यो भने हाम्रो किपट जहाँनिर अहिले भर्खर मैले तपाईँलाई 6 जनाको शहीदहरूको नाम सुनाएँ, उहाँहरूले दिएको बलिदान, उहाँहरूले दिएको जुन चाहिँ प्रकारको रगत छ, हौ त्यो हामीलाई पिरोल्छ। युवाहरूले आजको दिनमा ज्ञानले यही कुरालाई अगाडि बढाएर लानु खोजिरहेको छ कि 5 डेसिमल जमिनको स्किम परिवर्तन गर्नुपर्छ। यो स्किमलाई अहिले के गर्नुपर्छ, खारेज गराउनुपर्छ। यो खारेज भएर नयाँ स्किम आउनुपर्छ, जुन चाहिँ स्किम चाहिँ पुर्खौली परम्परागत अनि निरन्तर बसोबासो गर्दै आइरहेको आधारमा हाम्रो श्रमिक चिया बगानवासीहरूले पाउनुपर्छ।
अच्छा, अनित थापाले त केही दिन अघि मात्र है उनले त यो पनि भने कि माटो बचाउनको निम्ति होइन सबैजना एक भएर पर्जापट्टाको निम्ति कार्य गरौँ भनेर उहाँले आह्वान पनि गरे। यसमा तपाईँ के भन्नुहुन्छ?
राम्रो आह्वान हो, तर माटो बचाउनुको निम्ति पहिला सुरु हामीले गर्नुपर्ने कुरा के हो त?
हजुर।
जुन चाहिँ माटो आज हट्टाबहार अघि तपाईँलाई भने नि मैले क्या, हट्टाबहार भएको जुन चाहिँ थियो, त्यसको पश्चातमा जुन चाहिँ 10 जुनको दिन जुन चाहिँ प्रकारले दुईजना हाम्रो सोमवासीहरूलाई हट्टाबहार गरियो, त्यसको बादमा जुन चाहिँ आन्दोलनले जन्म दियो, 17 जुलाईदेखिको जुन चाहिँ आन्दोलनले जन्म दियो नि, त्यो आन्दोलन चाहिँ हट्टाबहारले गर्दा आएको थियो नि त, होइन त? हट्टाबहार भन्दा ठुलो कुरा चाहिँ अहिले हामीसँग छ, त्यो हो 5 डेसिमलको षड्यन्त्र। हाम्रोमा भएको जमिन जुन चाहिँ छ, हौ त्यो सम्पूर्ण जमिन पुर्खौली जमिन जुन चाहिँ ट्रेडिसनल हिसाबले हामीले आजको दिनमा खेतीबारी गरेर आइरहेको छौँ, जुन चाहिँ आजको दिनमा निरन्तर रूपमा हामी बसोबासो गरेर आइरहेको छौँ, त्यो जमिन जुन चाहिँ छ हौ त्यो चाहिँ रिज्युम गरेर सरकारले हामीलाई 5 डेसिमल जमिन आजको दिनमा दिने एउटा के भइरहेको छ, षड्यन्त्र भइरहेको छ। र हामीलाई अहिलेसम्म एग्रिकल्चरल ल्यान्डको कुनै पनि प्रकारको यसमा एडिसन भएन। परिवर्तन गर्नुको निम्ति सबै कुरालाई लिएर आउनु पर्यो नि त। पहिला रिज्युम गर्नुभन्दा अगाडि त सरकारकोमा त ठोस हाम्रो लागि प्लान हुनु पर्यो नि त, सरकारको निम्ति ठोस योजना हुनु पर्यो नि त। तिमीहरूको जुन चाहिँ जमिन अहिले तिमीहरूको पोजिसनमा भएको या टी गार्डनको पोजिसनमा भएको जुन चाहिँ यो जमिनहरू छ, यसलाई रिज्युम गर्नुको बादमा तपाईँहरूको भविष्यमा चाहिँ यो यो प्रकारको चाहिँ हाम्रोमा स्किम छ भनेर आयो, आएन नि त। एउटा स्किम आयो, त्यो स्किम 5 डेसिमल जुन चाहिँलाई पहाडको चिया श्रमिकहरूले खारेज गरिदियो, हैन। खारेज गर्नुको बादमा आजसम्म 2 वर्ष बितेर गयो, हेर्नुहोस्, 2 इयर्स, 23 दिनको 24 25, 2 वर्षसम्म पनि अहिलेसम्म न त सरकारकोमा यसको उत्तर छ न त जिटिएकोमा कि हाम्रो श्रमिकहरूलाई चाहिँ कस्तो पट्टा चाहिएको भनेर अहिले पनि प्रश्नै सोधिरहेका छन्। अन्त जबसम्म हाम्रो आफ्नो गभर्मेन्ट र लोकल गभर्मेन्टलाई पनि थाहा छैन, जसले चाहिँ आजको दिनमा यत्रो भोट बटुलेर सत्तामा बसिरहेको छ, उहाँहरूले हामीलाई कस्तो खालको पट्टा दिनुपर्ने भन्ने अहिलेसम्म योजना बनाउन सकेको छैन भने हामीले अगाडि आएर काम गर्नुपर्ने बाध्यता भयो।
अच्छा, एउटा यो प्रश्न पनि उठिरहेको छ कि 5 डेसिमलको समस्या कहिले समाधान हुने? किनभने श्रमिकहरूले के कति आफूले जमिन पाउने भन्ने उहाँहरू पनि अहिले घडी भय र त्रासको माहौलमा छ है। यति बेला उनीहरू पनि अन्यलमा छन्। यो 5 डेसिमल पनि श्रमिकहरूले राम्रोसँगले बुझिरहेको स्थिति छैन। यस्तोमा तपाईँ के भन्नुहुन्छ?
5 डेसिमल जुन चाहिँ छ नि, यो त हेर्नुहोस् है, आजको दिनमा खारेज भइसकेको कुरा हो। यसलाई अब एउटा नोटिफिकेसनको हिसाबमा अनित थापाज्यूको एउटा दायित्व हो, यसलाई हटाउनु र नयाँ लिएर आउने दायित्व हो। पर्जापट्टाको समस्या भन्नुहुन्छ भने यो चाहिँ विधानचन्द्र रोयदेखिको अहिलेसम्म श्रमिकहरूले लडिरहेको कुरा हो। यो आन्दोलन अहिलेदेखिको होइन, विधानचन्द्र रोयदेखिको अहिलेसम्म चलिरहेको यो के हो, आन्दोलन हो। र यो आन्दोलन निरन्तर गइरहेको छ र हामी आजको दिनमा सहभागी भएर यो आन्दोलनमा अब हामी लागि परेका छौँ। किन भन्दाखेरि हेर्नुहोस्, आजको दिनमा यो जाति जुन चाहिँ छ शोषित, हेलित, पीडित, तपाईँ जुन चाहिँ पनि चेयरमा बस्नुहोस्, टेबलमा बस्नुहोस्, ठुलोभन्दा ठुलो अफिसर ऱ्याङ्कमा किन नबस्नुहोस्, जबसम्म हामीले हाम्रो अधिकार माग्न सक्दैनौँ तबसम्म हाम्रो चेयर र कुर्सीको कुनै पनि भ्याल्यु छैन। हामीले हाम्रो मान्छेको, हाम्रो श्रमिकहरूको आजको दिनमा हेर्नुहोस्, म एउटा कमानको छोरा हो, मैले यहाँनिर परम्परागत पनि हामीलाई के हुनुपर्छ, यो ल्यान्ड पाउनुपर्छ भनेर भनेको कारण के हो त भन्दाखेरि एउटा कुरा तपाईँले बुझ्नुपर्छ, पर्म भन्ने एउटा प्रकारको के हुन्छ भने ट्रेडिसन हो।
हजुर।
पर्म ट्रेडिसन चाहिँ के हो भन्दाखेरि चाहिँ नि 7 दिनमा 6 दिन चाहिँ कमानवासीहरूले काम गर्नुपर्ने, एक दिन आइतबारको दिन उहाँहरूकोमा छुट्टी हुन्छ। त्यो आइतबारको दिन चाहिँ के गर्छ, यी श्रमिकहरूले चाहिँ आफ्नो खेतीपातीको जमिनहरू खन्नु पर्यो है, खनेर त्यसमा उहाँहरूले आफ्नो प्रकारको उब्जाउहरू लाउनु पर्यो। तर उहाँहरूकोमा एक दिनको टाइम समयमा उहाँहरूले भ्याउँथेन। त्यही कारण गाउँवासीहरू समस्त मिलेर एउटा घरमा यसरी सघाउँदै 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 लगेर चाहिँ उनीहरूले के गर्थ्यो, सबैको आफ्नो जुन चाहिँ खेती गर्ने जमिनहरू छ त्यसलाई सिचेर उहाँहरूले त्यहाँनिर चाहिँ आफ्नो के गर्ने गर्थ्यो, एग्रिकल्चर गर्ने गर्थ्यो। यो एउटा पर्व भन्ने कल्चर छ हाम्रोमा। यस्तो खालके कल्चर चाहिँ श्रमिक चियावासीहरूको चिया बगानको मात्रै एउटा कल्चर हो, किनभने उनीहरूकोमा यति बिना चिया बगानलाई आफ्नो समय दिइसकेको हुन्थ्यो उहाँहरूले कि उहाँहरूकोमा भएको एक दिन पनि उहाँहरूले खर्च गर्न सक्दैन, उहाँहरूको खेतीको निम्ति उहाँहरूले लगाउँथ्यो त्यो। र यो पर्व भन्ने चल्दै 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 ट्रेडिसनली हुँदै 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 आएर एउटा हाम्रो ट्रेडिसन बन्यो। यो ट्रेडिसन जुन चाहिँ छ हौ त्यो ट्रेडिसनलाई पनि हामीले हेर्नुपर्छ। हाम्रो इमोसन जोडिएको छ यो चिया बगानको हरेक एउटा जमिनसँग भन्ने कारण यो आजको दिनमा परम्परागतमा हेर्नु भने तपाईँले हाम्रो कहाँ जाओस् भनेर चाहिँ यो जुन चाहिँ प्रकारले माने बनिएको छ आजको दिनमा, जुन चाहिँ प्रकारले हाम्रो मेरै आफ्नै बाबा बित्नु भएको 8 महिना भयो, मेरै बाबाको आफ्नै कमानको घरमा कपुर छ, त्यो कपुर कहाँ जान्छ भोलिको दिनमा भन्नुहोस् त। यो सबै कुरा होमस्टेड 5 डेसिमलले कहिले पनि सल्भ गर्नु सक्दैन। हामीलाई हाम्रो परम्परागत हामीले जुन चाहिँ प्रकारले आजको दिनमा पुर्खौली हिसाबले र लामो समयदेखिको हामीले यो यहाँ बसोबासो गर्दै आएको हिसाबमा हामीलाई चाहिँ सेटलमेन्ट, ल्यान्ड सेटलमेन्ट गरेर दिनुपर्छ। यो सेटलमेन्ट पोलिसी हुनुपर्छ हाम्रो लागि। हामीलाई यहाँनिर आजको दिनमा एउटा स्किमको मार्फतबाट जुन चाहिँ दिइने काम हुँदैछ ल्यान्डलेस टी लेबरर्सको लागि भनेर, भूमिहीनको निम्ति भनेर, त्यो नभएर हाम्रो निम्ति हाम्रो राइटफुल, हामीले राइटफुल वेमा चाहिँ हामीलाई ल्यान्ड सेटलमेन्ट गरेर दिने योजना चाहिँ बनाउनु पर्छ सरकारले। किन भन्दाखेरि 30% जमिन उद्योगपतिहरूलाई दिने जमिनको नोटिफिकेसन जुन चाहिँ छ हौ त्यो नोटिफिकेसन हेर्नुहोस् त तपाईँले, बारम्बार चेन्ज भयो, बारम्बार अमेन्डमेन्ट भयो, हरेकपल्ट अमेन्डमेन्ट भएर कतिवटा अमेन्डमेन्ट भएर चाहिँ 30% आयो। उद्योगपतिहरूको निम्ति चाहिँ यति बिना तपाईँहरूकोमा नोटिफिकेसन चेन्ज गर्ने, अमेन्डमेन्ट गर्ने छ। आज सरकारले उद्योगपतिहरूको निम्ति यति बिना नोटिफिकेसन्सहरूलाई अमेन्डमेन्ट गरिरहेको छ, तर विधान चन्द्र रोयदेखिको हामीलाई चाहिँ एउटा नोटिफिकेसन आयो, त्यो पनि यस्तो खालके। यही हो हामीलाई दिएको, सरकारले दिएको आजको दिनमा हामीलाई 5 डेसिमल जुन चाहिँ उयस छ, यही हो राइट हाम्रो। हामीलाई सरकारले यति नै सोचेको हो।
अच्छा, तपाईँहरूले माटो बचाउ अभियान पनि गरिरहनु भएको छ है, अघिल्लो पहल के कस्तो हुनेछ यस विषयलाई लिएर माटो बचाउ अभियान?
हेर्नुहोस्, हामी अब यो आउने समयमा छिटै नै हाम्रो एउटा मिटिङ बस्नेवाला छौँ है। यो मङ्गलबारको दिन एउटा हाम्रो टिमसँग मिटिङ छ।
हजुर।
हामीसँग ज्ञानसँग अरू पनि धेरैवटा सङ्घ संस्थाहरू जोडिएर काम गरिरहेका छन्। हिजो मात्रै मेरो सञ्जय थुलुङज्यूसँग पनि मिटिङ भएको छ यसको यो विषय लिएर, र अरू पनि हाम्रो साथीहरू हुनुहुन्छ जसले यो माटोको मुद्दालाई चाहिँ यदि हाम्रो किपटै रहेन भने हामीले गोर्खाल्यान्ड कहाँ माग्ने होइन, हाम्रो जग्गा जुन चाहिँ छ, यो माटो जुन चाहिँ छ नि, यो माटो हाम्रो लागि सर्वप्रथम चाहिँ हेर्नु भने फर्स्ट खुड्किलो हो हाम्रो किपट, साँच्चै नै किपट बनाउनुको निम्ति। आज किपट छ भन्छ हामीले, किपट 80% कुरा अनित थापाज्यूले गर्नुहुँदै थियो, 80% जमिन जुन चाहिँ छ हौ त्यो चाहिँ हाम्रो हातमा छैन भनेर, यही त हाम्रो फेलियर हो, यो फेलियर हो हाम्रो। आजको दिनमा 80% जमिनलाई पो बचाउनु पर्छ त, 5 डेसिमल होइन। फेलियर यति बेला हुन्छ यो 80% जमिनलाई हाम्रो नेताहरूले बचाउन सकेन भने उहाँहरूको ठुलो ऐतिहासिक भुल हुन्छ। यदि भोलिको दिनमा यो अब 80% जमिनलाई बचाउन सकेन भने ऐतिहासिक भुल हुन्छ। यो ऐतिहासिक भुललाई सुधार्नु कहिले पनि सक्दैन। किन भन्दाखेरि ऐतिहासिक भुल भनेको एकपल्ट गरेपछि त्यो नेताले जीवनभर त्यसको निम्ति चाहिँ सुन्नुपर्छ र त्यो नोबत चाहिँ यहाँ नआओस् भन्न चाहन्छु। किन भन्दाखेरि श्रमिकहरूले जे पनि गरेको छ, जसो पनि गरेको छ, उनीहरूले कसैलाई बिजाएको छैन। न त राजनैतिक नेताहरू आए, राजनीतिक नेताहरूलाई भोट दिएर आजको दिनमा एमपी एमएलए बनाएर उहाँहरूको जीवनमा एउटा राम्रो राम्रो दर्जा लिएर आयो है। आजको दिनमा उद्योगपतिहरू जुन चाहिँ छ, उद्योगपतिहरूलाई जुन चाहिँ प्रकारले सबैलाई साहेब साहेब भन्दै आजको दिनमा घोडा चढाउनुदेखिको लिएर गाडी चढाउनुसम्म गराए। अब आएर बन्द गर्ने कमानहरूको स्थिति बनाइदियो। न त सेन्ट्रल गभर्मेन्टको यसमा कुनै पनि प्रकारको पहल छ, चिया बगानलाई बचाउनुको निम्ति। र स्टेट गभर्मेन्टले आजको दिनमा अलाइड बिजनेस पोलिसिज भनेर जुन चाहिँ प्रकारले आज के गरिरहेको छ, सम्पूर्ण जमिनहरूलाई आफ्नो कब्जामा लिएर चाहिँ भोलिको दिनको हाम्रो जुन चाहिँ भविष्य छ दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको, त्यसको अन्धकारपट्टि हामीलाई लगिरहेको छ। युवाहरू यत्तिकै बस्ने त आज 25 जुलाईको दिन जुन चाहिँ जुनको दिन जुन चाहिँ यो कुरा मैले गरिरहेको छु, यो गर्नु किन जरुरी छ भन्दाखेरि 6 जना युवा युवतीहरूले आफ्नो अधिकारको निम्ति प्राणको आहुति दिएका थिए। यी 6 जना युवा युवतीहरूले त्यस दिन यो प्राणको आहुति नदिएको भए के हुन्थ्यो? आजको दिनमा 14 बुन्दे जुन चाहिँ डिमान्ड थियो, जुन चाहिँ आज हामीले बोनसको लागि यहाँनिर श्रमिक भवनमा जुन चाहिँ प्रकारले 20% पाउनुपर्छ भन्दै उफ्रिन्छौँ, त्यो पाउँथ्यो होला? पाउँथेन नि त। यो 20% पाउनुपर्छ भनेर उफ्रिने कसले गर्दा भएको? यी शहीदहरूको रगतले गर्दाखेरि आजको दिनमा यो सम्पूर्ण कुरा भएको।
अच्छा, वास्तवमा श्रमिकहरूले कस्तो पट्टा पाउनुपर्ने हो?
Yes, this is the right question.
हजुर,
यो क्वेसन हामीले सरकारलाई गरिरहेको थियौँ र अहिले हामीले तपाईहरूलाई भन्न जाँदाखेरि श्रमिकहरूलाई चाहिएको पर्जापट्टा अघि मैले भनेको जस्तो प्रकारको हुनुपर्छ। पहिला सुरु इतिहास हेर्नुपर्छ। हाम्रो इतिहास के हो? हाम्रो इतिहास हामीले जब जब ब्रिटिसकालीन दिनको अगाडि हामी बसेर बसोबासो गर्दै आयो, ब्रिटिसहरूले जति बेला चाहिँ चिया उद्योग यहाँनिर हुन सक्ने रहेछ भनेर उहाँहरूले आफ्नो रिसर्च कम्प्लिट गर्यो, अनुसन्धान कम्प्लिट गर्यो, तबदेखिको हरेक एउटा जङ्गल फाँडेर हामीले यो समस्त चिया बगानलाई बसाएका हौँ। भनेपछि आजको दिनमा यो समस्त चिया बगान बसाउनुको पश्चात हाम्रो इतिहास सिक्किमसँग, हाम्रो इतिहास भुटानसँग मिलेर हामी यहाँनिर यो जुन चाहिँ हाम्रो भूभाग आजको दिनमा बङ्गालभित्र छ, यो बङ्गालभित्र भएको भूभागभित्र चिया श्रमिकहरूले पाउनुपर्ने पट्टा कस्तो हो भनेर अहिले सोध्नु चाहिँ दुर्भाग्यको कुरा किन हो भन्दाखेरि पट्टा सोधिँदैछ हामीलाई अहिले, जबकि हाम्रै हो यो जमिन, जबकि हाम्रै हो यो समस्त जति पनि यो गरेर आएर उद्योगपतिहरूलाई दिने जुन चाहिँ रेभिन्यू, जुन चाहिँ अहिले गएर कलकत्तामा रेभिन्यू जान्छ, जेनेरेट भएर जान्छ, अक्सन कलकत्तामा हुन्छ, त्यसको रेभिन्यू दिने जुन चाहिँ मेन केन्द्रबिन्दु हो भनेको हाम्रो जुन चाहिँ किपट हो। र यो किपटले पाउनुपर्ने अब कुनै पनि न्याय हो भने त्यो पाउनुपर्छ पुर्खौली, परम्परागत अनि निरन्तर बसोबासो गरेको आधारमा हामीलाई चाहिँ हाम्रो अधिकार दिनुपर्छ। र त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ आजको दिनमा ल्यान्ड जुन चाहिँ छ हौ त्यसलाई चाहिँ सेटलमेन्ट गराउनुपर्छ। सेटलमेन्ट did गराइकन समस्त ल्यान्डलाई चाहिँ यदि सर्वे गरिन्छ भने सर्वेमा क्लियरली लेखेको हुनुपर्छ, नोटिफिकेसनमा क्लियरली लेखेको हुनुपर्छ, सरप्लस ल्यान्ड सँगसँगै जति पनि जमिनहरू आजसम्म श्रमिकहरूको वर्चस्वमा छ, श्रमिकहरूको पोजिसनमा छ, त्यो श्रमिकहरूको पोजिसनमा भएको जमिनहरूको पनि सर्वे गरिन्छ र त्यही सर्वेको हिसाबमा उहाँहरूको सेटलमेन्ट गरिन्छ भनेर यस्तो प्रकारको नोटिफिकेसन आयो भने हामीले त्यसलाई स्वागत गरेर अगाडिको काम गर्न सक्छौँ। नत्र भूमिहीन पर्जापट्टा 5 डेसिमल जुन चाहिँ छ हौ त्यसको निम्ति चाहिँ यो समस्त नाटकहरूलाई हामी अब सहन गर्ने छैनौँ। किनभने यो नाटकले जन्माएको, कसरी जन्मियो यो नाटक तपाईँहरू सबैलाई मैले भनिदिइसकेँ। यो नाटक चाहिँ 30% उद्योगपतिहरूलाई आजको दिनमा फ्री होल्ड गरेर जमिन दिनु, यहाँनिर बिजनेस अलाइड पोलिसिजहरूलाई यो जग्गामा लिएर आउनुको निम्ति यो समस्त कुराहरू भएर भएको थियो। त्यही भएको कारणले गर्दा हामीले 5 डेसिमल त यिनीहरूलाई केही दिनैपर्छ भन्ने हिसाबले सरकारले हामीमाथि थोपेको हो र हामी थोपेको कुरालाई लिँदैनौँ। किन भन्दाखेरि आन्दोलन गर्नु हाम्रो पुर्खाले हामीलाई सिकाएर आएको छ। जब यो भूमिसँग या हाम्रो अधिकारलाई मिच्ने काम हुन्छ भने आजको दिनमा तपाईँहरूले मार्गरेट होपको जुन चाहिँ पुर्खाहरूले हामीलाई दिएको जुन चाहिँ आन्दोलनको जुन चाहिँ ढाँचा छ, यो पुर्खाको आन्दोलन जुन चाहिँ छ यसलाई हामी अगाडि बढाएर लान्छौँ र भोलिको दिनमा जुनै पनि प्रकारले हामी 5 डेसिमलको विरोध गरेको छौँ। आउने दिनमा 30% जमिनको जुन चाहिँ छ त्यसको पनि हामी त्यसमा पनि हामीले हाम्रो आफ्नो बुदाहरू राखेका छौँ र आउने दिनमा यो जुन चाहिँ नोटिफिकेसन छ यसलाई क्लियर क्यान्सलेसन गरेर नयाँ नोटिफिकेसन लिएर आउनुपर्छ सरकारले, जसमा चाहिँ सेटलमेन्ट हुनुपर्छ हाम्रो ल्यान्डको विथ सेटलमेन्ट did र सर्वे हुन्छ भने क्लियर नोटिफिकेसन लेखिएको हुनुपर्छ यो सर्वे के को लागि भएको हो भनेर। त्यो सर्वेमा यताउति as is where is basis भनेर एउटा कन्फ्युजन क्रिएट गर्न हामी दिने छैनौँ।
हजुरलाई के लाग्छ, यो पहाडको जुन चिया श्रमिकहरूको समस्या रहेको छ, यसमा माथि दर्जाका जुन लिडरसिप रहेको छ उहाँहरूको केही कतै हात छ राजनीतिक परिवेशमा यो जुन चिया श्रमिकहरू परेका छन् जस्तो लाग्छ कि के भन्नु?
हेर्नुहोस्, सर्वप्रथम त बेसी जस्तो लिडर्सहरू चिया बगानले नै जन्माएको छ अहिलेसम्म। भनेपछि उहाँहरूलाई पनि आफ्नो दुःख, आफ्नो व्यथा, आफ्नो पीडा यी नेताहरूलाई पनि थाहा छ। जसले आज पनि सुभाष घिसिङज्यू आफै पनि मन्जु टी गार्डनको हुनुहुन्थ्यो है, त्यस समयमा पनि पर्जापट्टा ल्याउन सकिएन। आरबी राई यत्रो ठुलो नाम हो, दुई दुईपल्ट एमपी भयो आदरणीय आरबी राई सर, उहाँ पनि रम्बुक टी गार्डनको हुनुहुन्छ। उहाँ पनि आजको दिनमा यो व्यथालाई उहाँले एकदम राम्रोसँगले बुझ्नु।
अब त त्यो गार्डन पनि बन्द भइसकेको छ।
विमल गुरुङज्यू उहाँ पनि है, उहाँ पनि आजको दिनमा के भयो, टकबटी चियाबारीबाट बिलङ गर्नुहुन्छ। जति पनि ठुला ठुला नेताहरू हुनुहुन्छ है, समस्तलाई नै थाहा छ, अनित थापाज्यूलाई पनि थाहा छ कि चिया बगानको जुन चाहिँ यो प्रब्लम छ, 80% जमिन भनेको चाहिँ ठुलो जमिन हो। यो जमिन आजको दिनमा यदि श्रमिकहरूले आफ्नो वर्चस्वमा पार्न सक्छ भने त्योभन्दा ठुलो नेता हुन सक्दैन अहिलेको निम्ति। नेताहरूले यो कुरा बुझ्नुपर्छ। तपाईँहरूलाई यदि तपाईँहरूको मान सम्मान र जय जयकार भोलिको दिनमा पनि इतिहासले तपाईँहरूलाई चिनोस् र इतिहासको सुनौलो पन्नामा तपाईँहरूको नाम लेखिनुहोस् भन्छ भने यो 80% जमिन चिया श्रमिकहरूलाई केही सिन्सियरली, कुनै यताउति नगरी सिन्सियरली तपाईँहरूले वितरण गराउने तपाईँहरूको दायित्व हो। यो दायित्व तपाईँहरूले पाएको पनि हो। जिटिएले अलरेडी यो ट्रान्सफर सब्जेक्ट बनिएको हो। यो ट्रान्सफर सब्जेक्ट हुँदा हुँदा पनि आज हामीले बङ्गालतर्फ फर्केर दिनुहोस् न भनेर हात जोड्नु पर्ने सिचुएसन किन छ हाम्रो? यो कुराहरू बुझ्नुपर्छ। यदि श्रमिककै फेभरमा तपाईँहरू छन् भने, श्रमिककै फेभरमा सबै कुरा तपाईँहरूले सोच्नु हुँदैछ भने पहिला सुरु ट्रान्सफर सब्जेक्ट जुन चाहिँ छ हौ त्यसमाथि काम किन गर्नु हुँदैन त? यो ट्रान्सफर सब्जेक्टलाई लिएर आउँ, यो समस्त कुराहरू त्यसमा त भइहाल्ने कुराहरू छन्। तर आजको दिनमा यी सबै नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू काहीँ न काहीँ कसरी न कसरी तपाईँहरू चिया बगानसँग सम्बन्धित हुनुहुन्छ। तपाईँहरूको कनेक्सन, तपाईँहरूको जरा खोजेर ल्यायो भने कतै न कतैबाट चिया बगानसँग जोडिएको, त्यो चियाको रुखसँग, त्यो चियाको गाछसँग जोडिएको छ तपाईँहरूको। त्यो चियाको गाछसँग जोडिएको तपाईँहरूको इतिहास छ भने भोलिको दिनमा श्रमिकहरूले तपाईँहरूलाई भन्नु पनि नपर्ने हो। श्रमिकहरूले नभनिकन नै तपाईँहरूले के गर्नुपर्ने हो, यो गरिदिनु पर्ने हो। र इतिहासले भोलिको दिनमा तपाईँहरूलाई श्राप दिनु भन्दाखेरि इतिहासले सुनौलो अक्षरले तपाईँहरूको नाम लेखियोस्। आजको दिन एकदमै हाम्रो निम्ति शोकको दिन हो। जुन चाहिँ शहीदहरू बनेका छन् उनीहरूलाई श्रद्धाञ्जली दिँदै समस्त आज यही प्रेस भेलामा आउनुभएका पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञानको तर्फबाट म दिन चाहन्छु।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। Contact 9434023813।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।